यो चाहिँ हाम्रो कुखुराको प्वाखबाट डढाएर निकालेको यो तितेको लागि, तिते वाचिप्पाको लागि यहाँनिर अब यसलाई केलाएर, सफासँग केलाएर अनि यसको खुट्टा, पखेटा अनि घाँटीहरूको चाहिँ यसमा टक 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 बनाएर चाहिँ मिक्स गरेर चाहिँ योसँग चाहिँ मिक्स गरेर बनाउनु पर्ने हुन्छ।
यहाँदेखि फुट्नुपर्छ हौ, दामी हुन्छ।
नबजाउनु।
सिस्टम ठिक हुन्छ नि।
कसरी साइड साइडमा?
त्यो ऊ भन्दा त्यो जारको निकाल्छ अनि मुनिलाई झिकेकै हुन्छ।
उता काटिराखेको छ नि त, पछाडि काटिराखेको छ नि त, कसरी
अनि त्यस काट्ने त्यसरी नै।
उता काट्नु
त्यो अनि भनेको त
रेडी गर्दै
अहिले नै पकाउने चाँडै बनिँदैन लाग्छ है टाइम त। त्यो पकाउन भात पकाउनु त पहिला भाइ च्याप्छ
दाना दुइटा हातको खतरनाक दादीको।
हजुर।
कस्तो काटिसक्यो।
त्यो त निकालेको भए ठिकै भइहाल्छ। त्यो काटेकै पछाडि यहाँ पारो भइहाल्छ त्यहाँनिर।
यहाँनिर यो चाहिँ हाम्रो वाचिप्पा तितेको लागि प्वाख रेडी हुँदैछ। यहाँनिर अलिक सफा गरेर राम्रोसँगले गरेँ।
देउसी भात बसाइ भने मैले
यो चाहिँ वाचिप्पाको लागि यसरी गर्नुपर्ने हुन्छ। चक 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 बनाएर चाहिँ यसलाई यसरी बनाएर चाहिँ ढुट्टाउनु पर्ने हुन्छ। यसलाई सबैलाई खुट्टा पखेटा वाचिमा मिक्स गर्नु त्यसलाई चाहिँ। ल यहाँ चाहिँ हाम्रो वाचिप्पाको लागि रेडी भइसक्यो यो। अनि यहाँनिर प्वाख छ, यहाँनिर के हो यिनीहरू प्याजहरू यहाँनिर रेडी छ, यी
यो चाहिँ काट्नुपर्छ।
पर्दैन।
सोपहरू। यहाँ अब यहाँ खाना मिक्स गर्नुपर्ने हुन्छ। ल वाचिप्पाको लागि चाहिँ यति है सामानहरू यहाँनिर टक्क रेडी भइसक्यो। यहाँनिर
पहिला तरकारी पकाइदिनु पऱ्यो है।
कुकको लागि तयारी, कुकिङको लागि ल रेडी हुँदैछ यहाँ।
जाडो कतिको छ बाउ? जाडो।
म त यति लगाएको छु।
तिखा
धेरै धेरै खाप लगाउनु भएको छ? ए के को मासु खानुभएको यो?
सुँगुरको।
सुँगुरको मनपर्छ? ए रक्सी पनि पो चल्छ तपाईँहरूलाई?
होइन, राखी।
के हो त नि?
बाउहरू रक्सी अलि चिबिक चिबिक।
के हो त नि? रक्सी पनि खानुहुन्छ कि यत्रो उमेरमा?
होइन।
के हो त नि? डिउचे हो? ए
अलिक काटेको भए हुन्थ्यो नि, कि त्यति नै जानु न त गरेर आउनु।
स्वादको छ नि है।
तेल चाहिँ थोरै हाल्दै क्या।
जो।
मम्मी आउनु।
के साह्रो जाडो हाल्दैन रे, चिसो चिसो हुन्छ हात खुट्टा।
आऊ भित्र।
रमाइलो लाग्दैछ
राम्रो लाग्यो। म चाहिँ देखिँदो छैन नि यहाँ, म देखिँदो छैन यहाँ। होस् नदेखेर म त
त्यत्रो देखेको देख्नु त छैन।
मलाई ऊको सम्झे त्यो उता टोपी लाउने चाहिँ को?
म देख्ने छैन, म त छुइनँ।
टिकटकमा।
खबर बुढीहरू पनि त
झन् त के हुँदैन। हामीले चोया काट्दै बस्नु पर्ला कि के पो भन्दै थियो बिहान व्यङ्ग्य गरे।
बाबुलाई
होइन, के पो होला है।
किसानहरूको तल मनकमलाको पनि फरक नै छ।
पिरो तनारो
पिरो भयो है,
हो।
ठिक्क छ है।
पिरो।
दुइटालाई पिसेको पखाइदिएमा गफ गर्दै सबै हालेछु कि।
त्यहाँको लाम्चे जति सबै।
होइन नि, मसला खोर्सानी पिसेछ चाहिँ।
ए गएको धुन्न।
त्यो वाचिप्पा र यो सँगै एकैचोटि पिसेको रहेछ, मसला खोर्सानी।
दुइटा त्यसलाई र यसलाई मसला खोर्सानी एकैचोटि पिसेको भइहाल्छ, एउटैमा हालेछु।
त्यो भएर पिरो रहेछ, त्यो भएर पिरो रहेछ।
जो
सुरुमा ठिकै छ भने त ठिकै छ।
खालेपछि त पिरो हुन थाल्यो नि अब।
कहिले कति यतिको हुन्छ, सधैँभरि यस्तो खायो भने ठिक हुँदैन। कहिले काहीँ त झुक्क झारौँ भन्छ।
पसिना खाऊ
पसिना जग्दै निस्केको के त।
हो र।
अम्लाइदिउँ।
पिरोले मारिदियो नि। पिरो पनि पसिना आउँछ क्या।